सन् 2018 वैज्ञानिक जगतका लागि धेरै हिसाबले उल्लेखनीय रह्यो। वैज्ञानिकहरूले गरेका नयाँ खोज र उपलब्धिहरूले मानव जीवनका साथै सम्पूर्ण जीवन जगतलाई प्रभाव पार्न सफल भए। मंगल ग्रहमा जीवनको सम्भावनाको खोजी गर्न र त्यहाँको भूगर्भको अध्ययन गर्न नासाको रोबोटिक ल्यान्डर इनसाइट मंगल ग्रहको सतहमा पुग्यो भने जेनेटिक रिसर्चमा भएका नयाँ उपलब्धिहरूले आम मानिस तथा वैज्ञानिकहरूलाई आशा एवं त्रास दुवै प्रदान गरे। तर जे भए पनि यस वर्ष विज्ञानको क्षेत्रमा भएका खोज तथा अनुसन्धानले मानिसले प्रकृति तथा ब्रह्माण्डका बारेमा आफ्नो ज्ञानको दायरा फराकिलो बनाउँदै लग्यो। यस भिडियोमा हामी तपाईलाई 2018मा भएका केही उल्लेखनीय वैज्ञानिक उपलब्धिहरूका बारेमा बताउनेछौँ। 2018 को अक्टोबरमा वैज्ञानिकहरूले जीन सम्पादन र स्टेम सेलको सहायताले समलिङ्गी मुसाको जोडीबाट बच्चा जन्माउन सफल भए। यो प्रयोग चीनका वैज्ञानिकहरूले एक जोडी पुरुष मुसा र एक जोडी स्त्री मुसामा गरेका थिए। स्त्री जोडी मुसाबाट जन्मेका दुई बच्चाहरूको स्वास्थ्य राम्रो रहे पनि पुरुष जोडी मार्फत जन्मेका 12 बच्चामध्ये केवल दुईजना मात्र 48 घण्टाभन्दा बढी बाँचेका थिए। ती बच्चाहरूलाई जन्म दिने पुरुष जोडीको पनि केही समयमै मृत्यु भएको थियो। यस घटनाले जेनेटिक रिसर्च र प्रयोगका अन्य घटनाहरू जस्तै यसका पक्ष र विपक्षमा वैज्ञानिक जगत विभाजित रह्यो। कतिले यसलाई उपलब्धिमूलक भने पनि केही वैज्ञानिकहरूले यस खाले प्रयोग जैविक र नैतिक हिसाबले खतरापूर्ण भएको टिप्पणी गरे। 2018 को अप्रिलमा जर्मन वैज्ञानिकहरूले अन्टार्क्टिका महादेशमा माटो र सूर्यको प्रकाश बिना नै हरियो सागसब्जी उब्जनी गर्न सफल भए। उच्च प्रविधिको हरित गृहमा वैज्ञानिकहरूले हरियो साग, काँक्रो र मुलाको उब्जनी गरेका हुन्। हरित गृह बाहिर तापक्रम -4 डिग्री फरेनहाइट रहे पनि भित्र अनुकूल तापक्रम कायम गरी सागसब्जीको उब्जनी गरिएको हो। अमेरिकी वैज्ञानिकहरूले मुसामाथि गरेको प्रयोगद्वारा मुसाको उमेरलाई उल्ट्याउन सफल भएका छन्। स्तनधारी जीव म्यामल्समा वृद्धावस्था NAD नामक मोलिकुलका कारणले हुने गर्दछ। वैज्ञानिकहरूले NAD molecule लेभललाई उपयुक्त आहारका माध्यमले बढाउने तरिका पत्ता लगाएपछि वृद्धावस्थातर्फ ढल्किँदै गएका मुसाहरूको उमेरलाई उल्ट्याएका हुन्। सो अनुसन्धान गर्ने वैज्ञानिकको समूहले यस्तो प्रयोग मानिसमा गर्न सके वृद्धावस्थामा हुने अल्जाइमर्स जस्ता रोगको उपचार हुन सक्ने आशा व्यक्त गरेका छन्। सेप्टेम्बर 2018मा अस्ट्रेलियन वैज्ञानिकहरूले अहिलेसम्म पत्ता लागेको सबैभन्दा पुरानो जनावरको पहिचान गर्न सफल भए। उक्त जनावरको अवशेष 1947मै रुसको व्हाइट सीमा पत्ता लगाएको भए पनि त्यसको पहिचान हुन सकेको थिएन। डिकिन्सोनिया नाम दिइएको सो अवशेष 55 करोड वर्षभन्दा अघि पृथ्वीमा बसोबास गर्ने जीवको भएको वैज्ञानिकहरूले बताएका छन्। 2018 को डिसेम्बरमा युरोपेली अन्तरिक्ष संस्था ESA को मार्स एक्सप्रेसले रातो ग्रह भनेर चिनिने पृथ्वीको छिमेकी ग्रह मंगल ग्रहमा ठूलो क्षेत्र ओगटेर रहेको बरफयुक्त क्रेटर फेला पारेको थियो। उक्त ग्रहको सतहमा नै रहेको उक्त क्रेटर 50 माइल फराकिलो रहेको छ। उक्त क्रेटरलाई कोरोलेभ क्रेटर नामाङ्करण गरिएको छ, जुन 50 माइल अर्थात् 82 किलोमिटर फराकिलो हुने गरी मार्सको उत्तरी गहिराईको सतहमा रहेको छ। यसलाई वैज्ञानिकहरूले अत्यन्त राम्ररी जोगिएर रहेको क्रेटरको संज्ञा दिएका छन्। यसमा हिउँको सट्टा बरफ भरिएको छ। वर्षभरि नै जमेर रहने अवस्थाको 1.8 किलोमिटर बाक्लो वाटर आइस क्रेटरको मध्यभागमा रहेको छ। उक्त ग्रहमा 528 क्युबिक माइलको नन पोलार अध्रुवीय बरफ जोगिएर रहेको पाइएको हो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।